हाम्रो अब साउन 1 गतेदेखि चाडपर्व सुरु हुन्छ, लगभग माघसम्म गएपछि अलिअलि माघसम्म गएपछि लगभग सकिन्छ, अनि त्यो बिचको त्यो चैते दसैँ एउटा बाँकी हुन्छ होइन। विभिन्न परिकारहरू खाने चाडपर्वहरू नै छन्। एउटा चाडपर्वमा जस्तो साउनमा छुट्टै खाने छ, साउनको 15मा छुट्टै खाने छ होइन, तिजमा छुट्टै खाने छ, दसैँमा छुट्टै खान्छौँ, तिहारमा छुट्टै खान्छौँ होइन। अन्त अब मेजर चाडपर्व दसैँमा चाहिँ नि हाम्रो मासु खाने,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब कतिपय कल्चरहरूमा रक्सी नै खाने होइन, यो किसिमको परिपाटी छ नि। अब यसलाई चाहिँ ब्यालेन्स रूपमा खायो भने चाहिँ सबै कुरा ब्यालेन्स हुन्छ, मान्छे निरोगी नै हुन्छ। जथाभावी खायो भने चाहिँ नि रोग निम्तिन्छ। अब जस्तो दसैँमा हाम्रो मासुको परिकारहरू खाने प्रचलन छ। मासुको परिकार खाँदाखेरि प्रोटिन हाई हुन्छ, अनि तेल पदार्थ फ्याटी कुराहरू बढी हुन्छ। त्यसले गर्दाखेरि अब उच्च रक्तचाप भएका बिरामीहरू, डायबिटिज मधुमेहलाई सताएका बिरामीहरू, दमका बिरामीहरूलाई अप्ठ्यारो पार्छ होइन। स्वस्थ नागरिकलाई पनि त्यसै पनि अप्ठ्यारो पार्छ चिल्लो धेरै भएपछि होइन। त्यो ब्यालेन्स रूपमा खानुपर्छ, चिल्लो रहित बनाएर खानु पर्यो होइन, मसला कम राखेर खानु पर्यो। जिब्रोलाई भन्दा पनि शरीरलाई कसरी फाइदा हुन्छ भन्ने कुरा हाम्रो जिब्रोतिर बढी ध्यान जान्छ कि मिठो बनाउने भने मिठो जसले खायो त्यो रोगी हुन्छ। हेर्नुहोस्, जसले खल्लो खान सक्यो, जसले उसिनेको खान सक्यो, जसले चाहिँ यसलाई ब्यालेन्स गरेर खान सक्यो ऊ निरोगी हुन्छ होइन। त्यो जिब्रो लक्षित खानेकुरा खाँदाखेरि चाहिँ नि उच्च रक्तचाप नसर्ने रोगहरूको बढी हुन्छ, इस्केमिक हार्ट डिजिज चिल्लोले गराउँछ अनि कोलेस्ट्रोलहरू बढ्छ नि त, अनि त्यसपछि उच्च रक्तचाप हुनसक्छ। अनि मधुमेह भएका मान्छेहरूलाई सुगर बढ्न सक्छ, किनभने अत्यधिक सेवनले गर्दाखेरि त्यो त प्रोटिनबाट पनि कार्बोहाइड्रेट बन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाडपर्व आएर म धेरै खान्छु भन्ने भन्दा पनि चाडपर्वलाई रमाइलोको रूपमा लिने, स्वस्थ भएर लिने र ब्यालेन्स होइन। मासु खाँदाखेरि साग पनि सँगसँगै खाने होइन, अनि मासुमा चिल्लो नहालिकन खाने होइन, मासु एक दिन धेरै नखाने, फरक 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 दिन अलिअलि गर्दै खाने गऱ्यो। अब तिहारमा गएपछि सेलरोटी खाने प्रचलन छ, त्यो फेरि अब सुगरका बिरामीहरूलाई, डायबिटिजका बिरामीहरूलाई गाह्रो छ होइन। त्यो भएको भएर हामीले खानेकुरामा हामी आफैलाई थाहा छ म कति खान सक्छु, मैले कति पचाउन सक्छु र मलाई कस्तो खानेकुरा थाहा छ भन्ने वयस्क मान्छेलाई थाहा हुन्छ, केटाकेटीलाई थाहा हुन्न, बुढाबुढीलाई थाहा नहोला। बुढाबुढी केटाकेटीलाई हामीले गाइड गर्नु पऱ्यो, वयस्क मान्छेले चाहिँ आफूले ब्यालेन्स डाइट खानुपर्छ। ब्यालेन्स डाइटमा हामीले भन्छ नि कार्बोहाइड्रेट, फ्याट, प्रोटिनको मात्रा हुन्छ, त्यो मिलाएर खानै पऱ्यो, अनि मिनरल्सहरू मिलाएर खानु पऱ्यो र अत्याधिक चिल्लो खानु भएन, अत्याधिक गुलियो खानु भएन, अत्याधिक नुनिलो खानु भएन, अनि ती कुराहरू चाहिँ घातक हुन्छन् भन्ने कुरा हो। र अब चाडपर्वमा त खानुपर्छ, रमाइलो गर्नुपर्छ, स्वाभाविक हो, सबैलाई शुभकामना पनि हामीले दिन्छौँ होइन। र चाडपर्वमा धेरै खाएर अथवा धेरै र अत्यधिक मात्रामा रक्सीको सेवन गरेर होइन बिरामी हुनु भनेको चाहिँ त्यो चाडपर्वप्रति पनि उत्तरदायी नभएको भन्ने बुझ्छु मैले चाहिँ। त्यस कारणले चाडपर्वप्रति हामी उत्तरदायी हुनुपर्छ भन्ने हो। कहिलेकाहीँ चाहिँ के हुन्छ भने कतिपय खानेकुरा चाहिँ सँगसँगै खानुहुन्न। जस्तो हाम्रो केटाकेटीमा हामी डाक्टर पढ्नुभन्दा अगाडि यसो मासु भात खाएको छ दुध खानुहुन्न भन्ने छ नि, त्यो के हुन्छ भने हाम्रो अत्यधिक मात्रामा प्रोटिन, दुधमा पनि प्रोटिन हुन्छ, मासुमा पनि प्रोटिन हुन्छ, फ्याट पनि हुन्छ, अत्यधिक मात्रामा प्रोटिन हुन्छ, त्यो पोइजनस हुनसक्छ। त्यसले गर्दाखेरि फुड पोइजनिङ हुनसक्ने, बान्ताहरू हुनसक्ने, पेट दुख्न सक्ने हुन्छ। त्यस कारणले बुढा हाम्रो परापूर्वकालमा भनेका कुराहरूले पनि वास्तवमा त्यो साइन्टिफिक रिजन्सहरू छन् होइन। जस्तो कतिपय कम्बिनेसन मिल्दैन, खिर खाएको बेला दही खानुहुन्न भन्ने कम्बिनेसन छ नि, त्यसले पनि फुड पोइजनिङ गराउन सक्ने हुन्छ। कतिपय कुराहरू चाहिँ विषाक्त आफै भइदिन्छन्, तपाईँले पनि भोज खानुभयो, उहाँले पनि भोज खानुभयो, मैले पनि भोज खाएँ होइन, तर तपाईँहरू दुईजनालाई के नहुन सक्छ, मलाई विषाक्तता हुनसक्छ होइन, मेरो शरीरले लिन नसक्ने पनि हुनसक्छ। त्यो के हो भन्दाखेरि तपाईँको शरीरले कति खान सक्छ त्यो कुरा हो। कहिलेकाहीँ त एक्सिडेन्टल हुने कुरा त फरक भइहाल्यो होइन, तर धेरै कुराहरू धेरै प्रोटिन मात्र सेवन गर्ने, धेरै फ्याटी फुड मात्र सेवन गर्ने, अनि फ्याटी फुडमाथि रक्सीहरू सेवन गर्ने, यो चाहिँ नि त्यो घातक हुनसक्छ अनि त्यसले चाहिँ समस्या बनाउँछ। हाम्रो शरीरले त जति जति खान्छौँ त्यो अनुसारमा एउटा टाइम फ्रेमभित्र उसले पचाउने काम गर्छ नि त होइन। फ्याटलाई पचाउनलाई केही समय बढी लाग्ला, प्रोटिनलाई पचाउनलाई केही समय बढी लाग्ला, तर कार्बोहाइड्रेट अलिक चाँडो पच्छ होइन। त्यस कारणले गर्दाखेरि मिलाएर खानुपर्छ। त्यही भएर ब्यालेन्स डाइट भनेको कारण त्यही हो। अनि खानामा सबै परिकारहरू अनिवार्य हुनुपर्छ भन्छौँ र पानी अत्यधिक सेवन गर्नुपर्छ। सबभन्दा राम्रो कुरा चाहिँ नि पानी हो। पानीले न्युट्रलाइज गर्छ सबै कुरालाई। पानी धेरै पिउनुपर्छ। यस्तो चिल्लो खाएको बेलामा, प्रोटिन खाएको बेलामा चाहिँ पानीले चाहिँ धेरै फाइदा गर्छ।